दाउरा ल्याएको मुखै तितो तितो त भएन, भए पनि मिठो भएर आउँछ। झन् एकदम मुख यस्तो मिठो मिठो बनाएको। के खाने भन न, न न न, यहाँ सोला गरेर आउने। ओ सबैजना नमस्ते अनि welcome छ मेरो युट्युब च्यानलमा, हजुरहरूलाई स्वागत छ भन्न चाहन्छु होइन। सो I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन छु। सो आज चाहिँ म टक्क होइन बाख्रा गोठालो जाँदैछु, हुन त जान त सधैँ जान्छु, भए पनि आज चाहिँ यसो स्पेसल टक्क गइरहेको छु। अब बाख्रा चराउँछु। अब कति बज्यो अहिले, कति बज्यो? बज्यो 11-12 बज्यो। टक्क बाख्रा गोठालो गइरहेको छु। मसँग एउटा भान्जा पनि आएको मेरो घर चाहिँ माथि छ होइन। टक्क अब गाउँले भएपछि गोठालो त हिँड्न परिहाल्यो, गाउँलेको रहन सहन त देखाउनु पऱ्यो नि होइन। बाख्रा चाहिँ यिनी यही हो टक्क। यसलाई चाहिँ टक्क उता माथि खेततिर तल खेततिर लिएर जाने हो। सो त्यही नै हो गाइज। अब मैले भ्लग नहालेको धेरै भयो कि, धेरै भन्दा पनि धेरै। अब टक्क त्यो के भयो भन्दाखेरि अब एससी आयो, एससी भएपछि रिजल्ट भयो, रिजल्टमा फेल भयो, दुईवटा विषय लाग्यो होइन। अनि दुईवटा विषय लगाएपछि टक्क रिदिन पऱ्यो, रिदिन परेपछि पढ्न पऱ्यो, पढ्न परेपछि अब त्यस्तोमा अब भ्लग सलग गर्न मिलेन होइन। सो त्यही भएर अनि भ्लग सलग पनि गरेन होइन। अब कम्प्युटर गएको, कम्प्युटर सिक्न गएको हान्थेँ नि त, हालिरहन्थेँ मैले, तर अहिले अनि हल्का त्यस्तै नै भयो कन्डिसन। यसो कहीँ वातावरण नै मिलिरहेको थिएन अनि सो त्यसै हो। आज चाहिँ यसो वातावरण मिल्यो है, वातावरण मिल्यो, त्यही भएर क्या हो मान्छे पनि हल्का चेन्ज भएको जस्तो लाग्यो होइन। के छ? सो हाम्रो भान्जा चाहिँ हेर्नु त्यहाँ टक्क तल नि, तल उ गर, तल त्यहाँ तल फाल, मतलब फाल भन्दा तल लिएर जाऊ कि सबैलाई। सो नजारा चाहिँ बब्बाल छ कि जे होस्, फेरि आँखा चाहिँ बिहान तपाईँ होइन, बिहान कति पानी परिरहेको छ, मलाई चाहिँ पानी परेर न्यानो भएर कम्बल ओढेर सुतिरहेको छु कि म चाहिँ टक्क होइन। अनि के अरे सुतिरहेको छु म चाहिँ, अनि पानी सपना पऱ्यो भनेर विपनै परिरहेको छ कि पानी चाहिँ, यसो मलाई हाँसो लाएर है। सो म चाहिँ खेत त देखेन यहाँबाट। आच्छा कस्तो लामो टोकेको त यार, लामखुट्टेले ब्याङ्यो भने। सो हेर्नु घरबाट भर्खर आउँदाखेरि पनि पसिना आइरहेको खलखल थियो यतातिर कि यतातिर सबै पुरै गर्मी यति साह्रो बढायो कि होइन है, घरबाट बाहिर निक्लिन सकेको छैन कि गाइज। सो त्यही नै हो गाइज, अब यो घामबाट चाहिँ बच्नु होला, त्यही नै चाहन्छु। यस्तो गर्मी भएको कि आमाम, पसिना हेर्नु न, पसिना पुरै के अरे यता यता पुरै सबै यतातिर आउँछ कि पसिना। यस्तो हावा पनि सरर आएको हुन्छ र, एउटा हावा आउँदैन कि। अब यी बाख्रा गोठालो भएको भ्लग गर्नु पऱ्यो है। सो होइन मैले भिडियो चाहिँ हालिरहन्छु भन्दा नि अब कतिमा कति धेरै भए नहालेको, त्यही भएर पनि सपोर्ट नपाएला होइन। तर त्यस्तै हो कि समय पनि मिलेन हल्का, शीतल लगाएर बस्नु पऱ्यो यार, समय पनि हल्का मिलेन, त्यही भएर भ्लग पनि हाल्न पाइएको छैन कि अहिले, अनि त्यही भएर हो। सो अब चाहिँ अब पनि भन्न सक्दिनँ कि अब पनि डेली हाल्न सक्छु, हाल्न पर्छ, हाल्छु भनेर भन्न सक्दिनँ गले यार। सो त्यही नै हो गाइज यार, अब के नै भन्नु चाहन्छु। सो अब मन त कोहीले पनि पराएको छैन, मलाई थाहा भयो, थाहा होइन, मन परायो त सब्सक्राइब होइन, सब्सक्राइब दिन्थ्यो हल्का, तर अहिले भन्ने बित्तिकै ठुलो भएको रोजेर त पाइन्न। सो त्यही नै अब बिस्तारै मिहिनेत गर्दै जान्छु। अब मिहिनेत गर्दै गएपछि अब हेरौँ न कहाँसम्म पुगिन्छ। सो गाइजहरूले चाहिँ मलाई मन पराइदिनु पर्यो, त्यही नै चाहन्छु। मन पराइदिएमा म नयाँ नयाँ कन्टेन्टहरू खोज्दै होइन, राम्रो आफूले सकेसम्म गर्छु। सो त्यही नै हो गाइज। अब चाहिँ नि टक्क जहाँ जाउँ ला, भोलिबाट जान्छ हामी बाख्रा गोठालो टक्क होइन, यसरी नि या पुरा चिलमा है। सो त्यही नै हो, के अरे भोलिबाट जान्छ। यसो पढ्न त पढ्यो हो, अघि भर्खर पढ्यो हो, एकछिन पढेँ। अब कति दिमागलाई प्रेसर दिइरहने भनेर यसो ताजा ताजा हावा खान आएको टक्क बाख्राहरू हेर्न। तर घाम चाहिँ डेन्जर लाग्यो, बब्बाल लाग्यो घाम चाहिँ मलाई चाहिँ, कस्तो डेन्जर पोले है। अब तपाईँहरू को चान्स आउँदैछ, राम्रोसित पक्रिदिनु पर्ला। अब काले के भन्ला हो नि होइन, यो चाहिँ आएर बसेको सबै हेर न, उता कोही उता चढेन कोही उता चढेन, यो चाहिँ म भट्टा आएर बसेको कि मलाई मन पराउँछ कि त्यो भएर। फेरि केटी होइन है, केटा हो यो, फेरि केटी होइन। कता झोक्रा त नि यो है, कहाँ झोक्रा साला। त्यत्रो यसको आमा मरेछ कि बिचरा, के अरे पापछि 2-4 दिनमा मरेछ बिचरा, अलि दुध खान नपाएको च्याउरे कि यसलाई सहिलो हुन्छ भनेर चाहिँ यता पछाडिको बाख्रा चाहिँ किनेको थियो कि दुधै दिएन कि, अठाइदिएपछि मात्रै दुध दिन्छ, नत्र खाइदिँदैन कि बिचरा। धेरै राम्रो। म गएर अनि त्यसको अठाइदिएपछि बल्ल जान्छ कि। जाऊ जाऊ उता जाऊ, यता आउन काले, यता आऊ। त्यही नै हो, अब एक्लै गोठालो भन्नुभयो होला। छन् धेरै नै, कोही तल यता के अरे उतैतिर छन्, कोही यतातिर छन्, केटी पनि छ फेरि। त्यही नै हो गाइज है। अब मलाई त त्यस्तो खासै उ गर्न आउँदैन। कता गयो अर्को बोका भने कि बाबु, बोका खोइ, बोका खोइ, बोका बोका खोइ, त्यो बोकालाई बोलाउ त, बोकालाई बोलाउ जाऊ छिटो। अँ बोका कता गएछ, बोकालाई बोलाउनु पर्यो। कता गयो, यसरी बोलाउने क्या बोकालाई चाहिँ। सो गाइज त्यही नै हो। सो गाइज आजको कन्टेन्ट चाहिँ यसै गोठालोहरूको गोठालो, यसै गोठालो हिँडेको छ। म यसो मन पराइदिनु होला यो उसलाई टक्क होइन, त्यही नै हो। सो मैले चाहिँ टक्क प्यान्ट सर्ट खोलिसकेँ, तल जाँदैछु। हाम्रो भान्जा चाहिँ टक्क होइन त्यहाँ छाता लिएर आफ्नै धुनमा छन् के। एकछिन तर्साइदिन्छु कि म टक्क। कस्तो मेरो यस्तो गर्ने बानी छ क्या, यस्तो भयो नि, त्यस्तो गर्ने बानी छ कि मलाई मनै पर्दैन कि। यो बानीलाई चाहिँ कसरी छुट्याउने होला, सायद बोका भएर होला। नगरिकन जान्छु है म, गएर छ्याप तर्साइदिन्छु कि बाबुले त्यहाँ टक्क त्यहाँ छन्, पछाडिबाट तर्साइदिन्छु क्या म। आउँछु भाइ, त्यहाँ छन् भाइ, त्यहाँ छन्। अहिले साथी हेरेन कि हामीलाई। ए कस्तो टिचर चाहिँ देखिदिइरहेको अब के मलाई। ए बाख्रा खोइ, जालो किन कता खाएको बाख्रा खोइ? हो यहीँ बस्ने कि कता जाने ल भन। झ्याउ लागिरहेको छ मलाई चाहिँ होइन, यता बाख्रा उलाएर मलाई यस्तो झ्याउ लाग्यो कि गर्मीले यस्तो बनाएको कि है, हेर्न गाइस गर्मीले पसिना खल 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 न कपाल मिले खल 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 खल। यता छ बाख्रा, अरू चाहिँ अब कता गयो कता त्यहाँ बसिरहेको एउटा केटी आयो कि खाली गली अन्त यता आएर बसेको कि म टक्क ढङ्ग लाएर बसेको कि। सो हाम्रो घरबारीबाट तल चाहिँ सबै केराघारी हो क्या, टक्कै हेर्न चाहन्छु ल हेर्नुहोस् सबै केराघारी पुरै। ए यताबाट सर घर चाहिँ कहाँ थाहा, ऊ त देख्नु भयो नि, हो त्यहाँ घर चाहिँ अघि त्यहाँ बसेको थिएँ अनि यहाँ हो। सो अहिले चाहिँ सबै केराघारीको केरा गोबा चाहिँ टक्क। अब केरा चाहिँ केरा कसलाई चाहियो त सम्पर्क मलाई गर्नु होला। यस्तो लामो लामो केरा ल्याइदिन्छु म तपाईँहरूलाई, यस्तो नेगेटिभ होइन है फेरि। ओइ लाङ टोक्यो अहिले। केरा छ होइन, केरा बेचिन्छ यतापट्टि टक्क। हामीले पनि सर सर सर। आजकलको गर्मीले लात अता हागे यार गाइज। त्यो लाङखुट्टे ला भन्छ नि होइन भ्लगमा, लामखुट्टेलाई मार्दी, ह्यान गरी, त्यो गरी, यो गरी, यो खाइ, यो गरी, यो जाने, अब जाने हो, कता जाने हो, सबै कन्टेन्टहरू बनाउँछ नि यो लामखुट्टे। सो अरूहरूले चाहिँ होइन बाइक लिएर हल्का अलिक भिआइपी जस्तै नै हुन्छ, हाम्रो चाहिँ अब यस्तै हो। सो गाउँले मान्छे होइन, गाउँले तरिका नै हो क्या। सो गाइज तपाईँहरूलाई त मन पर्दैन होला, भए पनि कोही कोहीलाई मनपर्छ। सब्सक्राइब गरिदिनु, म रुन्छु नत्र। कति भयो कति मैले छोडेको, बनाउनु छोडेको कति भयो, त्यस्तै 2-3 महिना भयो होला। अनि त्यो 2-3 महिना अगाडि हेरेको 37 मात्रै थियो कि, 37 सब्सक्राइब थियो होइन। अनि 37 सब्सक्राइबमा 37 नै सब्सक्राइब रहेछ कि अस्ति हेर्दा, टक्क अस्ति हेरेँ अनि हेर्दा 37 सब्सक्राइब नै रहेछ। अनि कस्तो लाग्यो कि मलाई त, छ्या त्यसै ब्याथै बनाए जस्तो लाग्यो। त्यो 37 सब्सक्राइब के गरेर जस्तो लाग्यो मलाई चाहिँ अब होइन। त्यत्रो मिहिनेत गरियो, अब टक्क हल्का उता हुनुपर्छ भन्यो भने सबैलाई त हुन थाहा मलाई। अब के गर्नु त अब होइन, बिस्तारै मिहिनेत गर्छु म, गर्ने होइन गर्छु, तर तपाईँहरूले साथ सपोर्ट कतिचोटि भन्ने यार, छ्या मलाई त झ्याउ लागिसक्यो यार। सो अनि म इन्टरटेनमेन्ट नै हुन्छ हल्का हल्का होइन, नहुने होइन हुन्छ, तर उता गर्नु पऱ्यो नि, हल्का साथ सपोर्ट त दिनु पऱ्यो नि। अब बाख्रा देखाउने त नि, अब के देखाउनु त अब अरू त, बाख्रा बाहेक बोका चाहिँ यहाँ छोएको छ, अरू त त्यही नै हो। म त कम मिहिनेत लाग्छ यार भ्लग गर्नलाई, त्यस्तै बेसी मिहिनेत त होइन भए पनि। अब अहिले भ्लग बनायो अनि बेलुका गयो, बेलुका गएर एडिट गर्न पऱ्यो, थम्बनेल बनाउनु पऱ्यो, त्यो टाइम कति के हो यार, हेर्नु त पुरै गइदिरहेको ढ्याक्क यहाँ। आम्माहो यार, पाठो बोको क्या हो जङ्गलमा त्यही त नि होइन। अब कुखुरा आउँछ, ऊ आउँछ, तर के के छ अब मैले चिन्नु सकिनँ। वनमा आएपछि कहिले भुसुनाले टुक्ने, कहिले लामखुट्टेले टुक्ने। एक दिन गोठो लगाएपछि धेरैमा आधा किलो, आधा के होइन कति 1 लिटर, आधा लिटर समथिङ, आधा लिटर रगत चाहिँ भुसुनाले अनि लामखुट्टेले चुसेरै भ्याइन्छ होला कि, त्यस्तो लाग्छ मलाई। त्यस्तो लाग्छ भने चुसिआयो मेरो त हो भने। इस यति नै हो। बाख्रा कता गएछ अरूहरू भने भान्जाहरू अब त्यहाँ बार बन्न लाग्यो त अघि मैले देखाएको थिएँ त्यो के अरे के भन्छ नि बाँस त्यो बाटो सफा गरेर त्यो बार बाँध्न लाखाने कि खोलातिर जाऊँ। सो हामी चाहिँ टक्क गोठालो अहिले त गइरहेको छ, जस रमाइलो छ, पानी पर्ला जस्तो छ आज नि। टक्क हाम्रो लिखलिखको डाँडा चाहिँ यो रहेछ, यो होइन हेर्न सक्नुहुन्छ। अनि म चाहिँ टक्क मजाले यहाँ आएर यहाँ ढुङ्गामा है बसिरहेको छु। त्यही नै हो, रमाइलो भइरहेको गोठालोमा नि। अलिक पानीतिर ला अलिक खान जानु पर्ला अब टक्क। गाइज म चाहिँ आज अब पानीतिर लाएँ, पानीतिर लाएर अब पानीतिर यसो पानी खान जान लाग्छौँ म र एउटा साथी। सो साथीले तिताउरो के अरे के ल्याएर हो तिमीले? तिताउरो ल्याएको, मुखै तितो तितो त भएन, भए पनि मिठो भएर अमिलो अमिलो। त नि आज कपडा धुँदा नि भनेको थिएँ, त्यस्तै भयो खोला। अब्बुई कसो बाख्रा त, कसो बाख्रा त नि त्यस्तै यता नि गोठा लगाउनु र ए भुराहरू आयो नि त टन्ने। सब खेतबारी हो है यहाँ भएको चाहिँ, सबै खेतबारी।
सब खेतबारी यहाँ पुरै फाड छ क्या यहाँ त। टक्क हामी चाहिँ पानी खान जाने चाहिँ उता खोलातिर हो। उता टाढा आउनुपर्छ कि पुरै खोला त फेरि डेन्जर छ नि। वा यस्तो नि त है, पानी चाहिँ त्यहाँ माथि हो कि, धेरै टाढाबाट आइया यहाँ। सो पानी चाहिँ सेतै खान होइन, पानी चाहिँ धमिला हाल्छ क्या, पानी पऱ्यो नि त, त्यही भएर। सो अहिले पानी चाहिँ चिसो आनन्द खालको छ क्या, त्यही भएर पानी चिसो होला, फोहोर खा क्या पानी। सो हामीले चाहिँ पानी सानी खाइयो टन्न होइन, मजा लाग्यो। तितौरा खाएको, तितौराले झन् एकदम मुखलाई यस्तो मिठो मिठो बनायो कि, तितो भएको छैन जे होस्। तितौराले खाँदा चाहिँ तितो हुँदो रहेछ, अनि पानी खाँदा चाहिँ मिठो हुँदो रहेछ कि जे होस्। पानी खोला चाहिँ धमिला रहेछ। सो होइन, हेर्नु सक्नुहुन्छ हाम्रो खोला नाला, हरिया खोला नाला, बाटोघाटो, गोठालोहरूको जिन्दगी यस्तै छ। त्यो भनेको यहाँबाट उतासम्म कि पुरै। यहाँ चाहिँ टक्क बिउ राख्नु लागेको रहेछ होइन, बिउ त राख्नु लाग्ने है।
रोकिसक्यो, बिउ राखिसक्यो।
हँ, बिउ राखिसक्यो हो कि? कता जाने हो, जाऊँ ल।
यहाँबाट
ल हिँड नि त, मैले बाटो चिनेको छैन,
त्यसको पनि
बाटो चिनेको छैन क्या मैले, त्यो भएर।
सोचेर आएन।
अँ म त आएको नि तिमी भने अब हिँडे हिँडे गर्ने मान्छे, अनि म त एक ठाउँ बसे बसे गर्ने। अब 1-2 घन्टालाई चाहिँ पुग्यो पानी, अब एकछिनपछि फेरि आउनुपर्छ, एकछिनपछि टक्क फेरि आउनुपर्छ। खोला लड्यो भने त जोक हुन्छ यार, मोबाइल सोबाइल जान्छ सबै, बल्ल बल्ल बनायो यार, भएकै एउटा सम्पत्ति पनि जान्छ यार। लोड ठुलो आएको छ क्या हिजो यार, पुरै हेर्नु न पानीले पुरै यस्तो सबै लिएर गएको। ओए एकचोटि चिप्लो भने मोबाइल गयो हेर गाइज। अझै ठुलो भए त पौडी खेल्न हुन्थ्यो क्या, पौडी। हेर्नु नि यहाँ यत्रो ठुलो पानी छ, मजा गर्नुहुन्न क्या फेरि। पानीभन्दा डेन्जर चिज हो, डेन्जर। होइन उसले यस्तो यस्तो डेन्जर डेन्जर बाटो लिएर हिँड्छ। आया सो यो चाहिँ खेतमा लिएर जाने पाइप के, यहाँ टक्क पाइप रहेछ। यहाँ चाहिँ किसानहरू हो नि त हो, गर्छन् किसानहरूले चाहिँ जे होस्। सो मैले चाहिँ कपडा सपडा होइन नुहाइधुवाइ गर्ने ठाउँ चाहिँ म देखाइदिन्छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। ऊ यहाँ तल हरि यहाँ यतानिर हो, टक्क हेर्न सक्नुहुन्छ। बाटो फेरि डेन्जर हेर्नु नि यहाँ कस्तो कस्तो। अब पानी आउँदैन कि घरमा खास चाहिँ, कोही कोही बेला मात्रै छोड्छ, झन् छोड्दै छोडेको छैन। त्यही भएर लुगा धुनु नुहाउनु लास्ट गाह्रो हुन्छ। टक्क खोला आयो आनन्दले है, टक्क खोला आयो आनन्दले, यहाँ टक्क बस्यो आनन्दले धोयो, मजा हुन्छ जे होस्। टक्क। सो हामी चाहिँ अघि बसेको ठाउँमा आइपुग्न थाल्यौँ, आज आइपुग्न लाग्यौँ होइन, हेर्न सक्नुहुन्छ यहाँ टक्क। साथी लजाएर अगाडि अगाडि गयो भने क्या हो, मुसु मुसु हाँस्दै। यो चाहिँ खेतमा जाने कुलो, यो चाहिँ टक्क होइन। अब घामसाम लागेन कि छाता गयो भने यार, तर गर्मी चाहिँ डेन्जर भएको कि यतातिर होइन। अझै यतातिर यस्तो भएको भने तराईमा झन् कस्तो भयो होला क्या, डेन्जर भयो होला। छेट यार, अघि घाम यस्तो डेन्जर लाग्थ्यो कि अघि पुरै मान्छे पोलेला जस्तो घाम लाग्थ्यो। अहिले त शीतल भइरहेको सबै ठाउँ, पुरै शीतल आनन्द। पर्खाइ मुला मलाई त अब तान्नुपर्छ होला। चिनिया रहेछ। ल हामी आइयो हामी बसेको ठाउँमा, तर हाम्रो बाख्रा कता गएछ है, थके पनि लाग्यो है। सो गाइज त्यही नै हो, पानी पनि खाइयो। अब एकछिनपछि अब फेरि यहाँ आऊ है, यहाँ आन आना कालबाट तिमी पनि आऊ त, यहाँ बस आन। अनि नमस्ते गर
ए गोर्ला फोटो खिच्नको लागि गोर्ला।
ल, फोटो नमस्ते गर्दै कालबुढा तिमी नमस्ते गर्दै त अघि गर्दै होइन त गन्तव्य तिमी त गर्छौ नि। नमस्ते, मेरो नाम समीर नेपाली।
ए नमस्ते मात्रै गर्नु,
ल एउटा गोप्य कुरा गर्न कि भन नि छिटो।
नमस्ते मात्रै गर्नु।
ल ल एउटा कुरो सुना न, मैले र बान्ने पानी खानु गएको है, के अरे जाँदा जाँदा 1000 रुपियाँ भेट्थेँ कि यति ठाडी बजार जाने कि के गर्ने भन्नु हँ जाने हो हँ?
जाम जाम खै ल्याउँ त, ल्याउँ त
अहिले यहाँ लिएर आयो भने त त्यो के अरे थाहा पाइहाल्छ नि, त्यो लुकाएको कि मैले के गर्ने त नि,
लिएर
के गएर के खाने त नि?
बरफ
तिमी केही भन्दैनौ? तिमी खान्नौ र?
बरफ
1000 रुपियाँले बरफ मात्रै खान्छौ र? अरू के खाने यसो के अरू के के खाने भन न।
चाउ चाउ।
नहान न, यहाँ सल्लाह गरेर आउन यहाँ, नगर नगर भन त ल। 1000 रुपियाँले के गर्ने ल? कति कालो देखायो यिनीहरूलाई, लास्ट कालो देखायो।
ए
नगर्दैन गन्थाबा। ओ तिमी सामेल हुन्नौ? अनि आउँदैन के के खाने के के गर्ने 1000 रुपियाँले? छिटो आऊ त, छिटो आऊ ल, के गर्ने ल भन त, के गर्ने ल भन त। टक्क होइन 1000 रुपियाँले के के गर्ने भनिदेऊ न।
चाउचाउ किन्ने,
सुन न, 1000 रुपियाँ पायो, 1000 रुपियाँले गएर ठाडी पऱ्यो के के खाने क्या अब टक्क।
चाउचाउ खाने 5वटा, अनि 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 बरफ खाने 3टा, अनि अनि आइसक्रिम खाने 4वटा, अनि अनि लड्डु खाने 8वटा,
अँ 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 अनि त्यहाँ दिले चाहिँ अनि 1000 रुपियाँ सकिँदैन नि त, 100 रुपियाँ मात्रै सकिन्छ।
अनि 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 चक्लेट किन्ने एक डब्बा। भाइलाई मलाई एक डब्बा चक्लेट किनिदिनु, अनि अनि चक्लेट,
अँ होइन त यस्तो गरौँ न त, तिमीलाई 500 दिन्छु, तिमीलाई 500 दिन्छु। के गर्छौ त नि 500ले? तिमीलाई 500 दिन्छु।
अनि 1000 रुपियाँ खान्छु,
अँ 1000 रुपियाँ कि तिमीलाई 500 उसलाई 500 के?
500को एक डब्बा चक्लेट किन्छु, अनि चक्लेट किन्छु, अनि आइसक्रिम किन्छु, अनि खान्छु।
अँ तिमी के किन्छौ नि? अँ
म
चक्लेट मात्रै
चक्लेट
भनेपछि त्यो 1000 रुपियाँ फालिदिने हो? त्यो नलिएर आउने, नलिएर आउने अब ल्याउने ल्याउने कि नल्याउने छिटो भन।
ल्याउने।
तिमी के गर्छौ? यो गन्थापालाई सुन त, यो भान्जालाई नभने कि तिमी र म ठाडी परी जाने हो त लुसुक्क।
म के किन्ने? चाउचाउ।
सुन लुसुक्क जाने कि, सुन न बाबु, लुसुक्क जाने बाबु हुन्छ हुन्छ हुन्न ल भन, हुन्छ कि हुन्न ल भन, लुसुक्क जाने
कति रुपियाँ पाउनु अरे?
1000 रुपियाँ पा ल है, ल है त। सो यिनीहरू चाहिँ दाजुभाइ होइन, टक्क यो दाजुभाइ, यो भाइ, यो चाहिँ दाजु दाइ। यो तिम्रो नाम भनिदेऊ न बाबु।
समीर नेपाली।
अँ यस्तो यस्तो भन न। यसो मैले अनि युट्युब खोलेको छु, अनि मामाको च्यानललाई लाइक सब्सक्राइब गरिदियो भन नि त, यसो लाइक सब्सक्राइब गरिदियो भन नि त।
के हुने अरे? लाइक सब्सक्राइब
नचल न, यहाँ बस न, यहाँ बसिरह कि।
लाइक सब्सक्राइब गरिदिनु मामालाई,
अँ भाइरल गरिदिनु मामालाई भन न।
भाइरल गरिदिनु मामालाई।
अँ त्यही नै भन्न चाहन्छु भन।
तिमी भन्न चाहन्छौ?
अँ अनि हाम्रो बाबु नचल न, के भन्न चाहन्छु ल भन त। अघि के अरे बाबु के अरे दाइले भने जस्तै भन त।
म पिरो धुम्बा खान्छु, पिरो धुम्बा चाउचाउ
हँ पेट्रोल पम्पमा भने त नि दाइले।
एक पोका चाउ, 3 पोका चाउचाउ अनि एक पोका लड्डु।
दाइले त्यस्तो भने हो त नि। अनि दाइले त अर्कै भने हो कि। सो गाइज पसिनाले गर्मीले यस्तो डेन्जर भयो कि नचल न हेर्न फेरि तिमीलाई लड्छ लड्छ, त्यसो नगर। हँ लड्छ। सो होइन पानी पर्ला जस्तो आज फेरि घाम लागेको टाउको निलो भइसक्यो यहाँ, यस्तो हालत फर्किआयो कि यहाँ। ल ल ल खुट्टा भाँचिन्छ त्यसो न। आँ गर त, आँ बेसी आँ गर त। के अरे टाले होइन, नरो नरो नरो। तपाईँले देख्नु भइहाल्यो भान्जाको उता जिब्रो काटेर चेन्जर खेलिरहेको थिएन कि टक्क त्यहाँ त्यो खेलिरहेको थिएँ नि टक्क आफू जिब्रोमा थिचेर त्यहाँ पलै पऱ्यो क्या टङ्गेर त्यहाँ घर पठाइदिएँ त्यहाँ मम्मीले अब पछि फर्किने पुरै पल पऱ्यो क्या डेन्जर। मलाई किनै भएछ भनेको त पुरै उ त्यहाँ क्या टक्क त्यहाँ खेलिरहेको थिएँ नि आमफाली आमफाली अनि काटेछ क्या त्यहाँ। अब दसैँ लगाएपछि अब के नै गर्न सकिन्छ र भनेर क्या, अब दसैँ लगाएको झ्याप्पै काटिहाल्यो कि घर पठाइदिएँ जान सकेको छैन। चाहिँ अब गोठालाबाट घर जाँदैछौँ, बाख्रा यहीँ छ होइन। अनि अब गोठाला सिद्धियो, ओए छ्या अब सिधै घर गइन्छ, खाना खाना खान्छ। त्यही नै हो, बाख्रा चाहिँ लिएर हिँडेको छु। गर्मी पनि भयो, त्यही नै हो। छ्या छ्या जोस् रमाइलो हुन्छ गोठाला गर्ने। सो को कोले भिडियो हेर्नु भइरहेको छ सबैले यसो सब्सक्राइब लाइक सब्सक्राइब सबै गरिदिनु होला भन्ने इच्छा छ मेरो। सो त्यही नै गाइज। म चाहिँ अब गोठालाबाट आइयो होइन, आइएर टक्क अब खाजासाजा खान लाग्यो। खाजा चाहिँ भान्जा पकाउनु लाग्यो, कपडा पनि धुन छ त्यत्रो होइन, भोलि कलेज भोलि जाँच छ, कपडा पनि धुन छ टक्क। चिया पकाउनु तिमी। सो आजको भ्लग चाहिँ के कस्तो,
लाइटर लाइटर। उहाँ।
आजको अब भ्लग कस्तो लाग्यो है लाइनमा, आजको भ्लग के कस्तो लाग्यो टक्क कमेन्ट यसो गरिदिनु होला। फेरि ल गर। अनि कस्तो अब कस्तो भ्लग लिएर आउने भनेर चाहिँ कमेन्ट गरिदिनु होला, त्यही नै चाहन्छु। अब लास्ट गर्मी भएर म त पङ्खा बसिरहेको छु कि यहाँ टक्क होइन, पङ्खा बसिरहेको छु टक्क। त्यही नै हो गाइज, आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई? हल्का मनोरञ्जन त भएन होला, भए पनि कस्तो लाग्यो यसो रमाइलोको लागि भए पनि हेरिदिनु होला। अनि यसो सजिलो छ कि टक्क त्यहाँ गएर लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, त्यहाँ सब्सक्राइब बटन हुन्छ नि त्यहाँ गएर यसो गरिदिनु होला, त्यही नै चाहन्छु। हस् त धन्यवाद तपाईँहरूलाई, thank you for the watching. ल अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।